राजनीतिको प्रमुख आधार भनेको नै सामाजिक सेवा हो। समाजसेवा नै राजनीतिको प्रमुख आधार हो। समाजसेवाले गर्दाखेरि नै राजनीति उन्नत हुन्छ, सबल हुन्छ र समाज देशको विकास हुन्छ। हजुर, यिनै राजनीतिको मूल आधार समाजसेवालाई प्रमुख आधार मानेर राजनीतिमा होमेका युवा व्यक्तित्व हुनुहुन्छ प्रदेश सांसद सुनिल केसी। काठमाडौँ क्षेत्र नम्बर 2 कबाट विक्रम सम्वत 2079 सालको निर्वाचनमा भारी मतले विजयी उहाँ राप्रपाबाट निर्वाचित सांसद हुनुहुन्छ। प्रदेशका हरेक कुरामा, हरेक कार्यहरूमा तल्लीनताका साथ उहाँले आफ्नो आवाज बुलन्द गर्दै आउनुभएको छ र विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 2 कमा हुने गरेका विकास निर्माण कार्यमा उहाँको अग्रता अत्यन्त राम्रो रहेको छ र विकास निर्माण कार्यदेखि लिएर जनताका हरेक सुख दुःखमा सहभागी बनेर उहाँ लाग्दै आउनुभएको छ र हालै मात्र पहिलो कोटेश्वर महोत्सव सफल पार्न पनि उहाँको ठुलो योगदान रहेको छ। हजुर, उहाँ हुनुहुन्छ प्रदेश सांसद सुनिल केसी। सुनिल केसीसँग कोटेश्वर सहसम्पादक सुनकुमार अवालले लिएको यो विशेष कुराकानी अन्तर्वार्ता।
म सेवक सुनिल केसी। सर्वप्रथम सबैलाई शुभ बिहानी र सँगसँगै हामीले भदौको 12 र 13 गते कोटेश्वर महोत्सव गरेका थियौँ। मूल आयोजक कोटेश्वर व्यापार सङ्घ। त्यसमा हामी सबै यहाँका स्थानीय, यहाँका टोल सुधार समिति, यहाँका क्लब, यहाँका दाजुभाइ दिदीबहिनी, आमाबुवादेखि लिएर हामी सबै सहकार्य गरेर त्यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनुपर्छ भनेर अगाडि बढेका थियौँ। त्यसै गरी हामीले सबैको ठाउँबाट सपोर्ट, साथ, माया, हौसला पनि पायौँ। विशेष गरेर सबैलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा, हामी सामाजिक प्राणी भएको भएर र यो देशको एउटा जिम्मेवार नागरिक भएको भएर हामी डाउन टु अर्थ, हामी ग्राउन्डमा काम गर्ने मान्छे हो। त्यसैले गर्दाखेरि हामी जहिले पनि बिहान बिहान हरेक समय, बिहान, दिउँसो, बेलुका जतिखेर पनि हामी सडकमै भेटिन्छौँ, सडकमै काम गरिरहेका हुन्छौँ। किनभने हिजो हामीले भोट माग्दा अथवा घरमा घर दैलो गर्दा पनि हामीले त्यो कुराहरू भनेका थियौँ। त्यसैले गर्दाखेरि चाहिँ नेता भनेको जहिले पनि डाउन टु अर्थ हुनुपर्छ, सामाजिक काम गर्नुपर्छ र त्यो नै सबैभन्दा ठुलो धर्म हो। त्यसैले गर्दाखेरि हामीले अहिले एउटा नारा पनि लगाएर राखेका छौँ यहाँ, सामाजिक काम सबै एकै ठाउँ। यो सामाजिक काम चाहिँ सबैजना हातेमालो गरेर एक आपसमा जोडिएर सहकार्य गरेर काम गर्नुपर्छ। त्यो गर्यो भने समग्रमा हाम्रो देश बन्नको लागि धेरै बेर लाग्दैन। त्यसैले गर्दाखेरि हामी चाहिँ सबैजना जुटेर सबैजना एक आपसमा हातेमालो गरेर कसरी हुन्छ हाम्रो ठाउँलाई सुन्दर बनाउने, सफा बनाउने, हरियाली बनाउने। अहिले हामीले चोक बनाउने अभियान गरेका छौँ, सरसफाइ गरिरहेका छौँ। अहिले सरस्वती वाटिका भन्नुहोस्, त्यसपछि आइल्यान्डहरूमा बत्ती हाल्नेदेखि लिएर हिजो ड्रग्स खाने अड्डालाई हामीले तपाईँको वाटिका बनाउँदै, सुन्दर गार्डन बनाउँदै समग्रमा सबैजनालाई जान सक्ने वातावरण बनाएका छौँ। त्यसै गरी हामीले मन्दिरहरूमा रङरोगनका कुराहरू, त्यसपछि तपाईँका बाटाघाटाका कुराहरू, त्यसपछि तपाईँको विभिन्न खेलकुदसँग जोडिएको भएर खेलकुदलाई पनि अगाडि बढाइरहेका छौँ। समग्रमा हामी चाहिँ काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर, काठमाडौँ महानगरपालिकाको सपोर्ट र साथ दिएर र हामी हातेमालो गरेर समग्रमा हाम्रो ठाउँलाई कसरी सुन्दर, सफा, हराभरा, राम्रो बनाउन सकिन्छ भनेर हामी सबैजना जुट्दै एक आपसमा भलाकुसारी गर्दै, नजानेका कुराहरू सिक्दै हामी कसरी हुन्छ हाम्रो ठाउँ बनाउने अभियानमा अगाडि बढेको भएर सबैजनालाई यो अभियानमा हातेमालो गरिदिनु हुन पनि अनुरोध गर्छु, सबैजनालाई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्छु। यो हामी 3 करोड नेपाली जनताको देश हो, अरू कसैको पनि होइन। हाम्रो देश भएको भएर हामीले नै बनाउनुपर्छ। संसारमा जति पनि विकसित देशहरू छन् ती सबै आफैले बनाएका हुन्। त्यसैले गर्दाखेरि नेपाल बनाउने अभियानमा र हाम्रो ठाउँ बनाउने अभियानमा सबैजनालाई जोडिएर सबैजनाले सहकार्य गरेर हातेमालो गरेर अगाडि बढिदिनु हुन पनि म यो टेलिभिजन मार्फत सबैलाई हार्दिक अनुरोध गर्दछु।